है। ल, लाइकलिहुड फङ्सन भन्ने है, यति इम्पोर्टेन्ट छ कि इक्जामलाई मात्र होइन क्या। अब लाइकलिहुड फङ्सन भन्ने छ। अब पछि हामी एमबिबी पढ्छौँ, एमएलई पढ्छौँ, थर्ड इयरमा गएर फेरि त्यस्तै सब्जेक्टहरू टपिकहरू पढ्छौँ। त्यहाँबाट हामीले पढेको इन्फेरेन्स भनेपछि मास्टर्समा गएपछि एउटा चाहिँ बेजन इन्फेरेन्स भन्ने पढ्नुहुन्छ, त्यहाँ डिसिजन थ्योरीका कुराहरू आउँछन्, पाइरियरका कुराहरू आउँछन्, पोस्टेरियरका कुराहरू आउँछन्, अनि सिक्वेन्सियल प्रोबाबिलिटी रेसियो टेस्टका कुराहरू आउँछन्, लाइकलिहुड फङ्सन के अरे लाइकलिहुड रेसियो टेस्टका कुराहरू आउँछन्। जहाँ पनि के निकाल्नुपर्छ? लाइकलिहुड फङ्सन, लाइकलिहुड फङ्सन निकाल्नुपर्छ होइन। अब कुनै पनि डिस्ट्रिब्युसनको लाइकलिहुड फङ्सन कसरी निकाल्ने भन्ने कुरा हुन्छ। सिम्पली लाइकलिहुड भनेको के हो भन्यो भने चाहिँ कसैले फ्याट्ट सोध्यो भने चाहिँ लाइकलिहुड भनेको सिम्पली के भन्ने भन्दाखेरि प्रोबाबिलिटी भन्ने है। अनि लाइकलिहुड फङ्सन भनेको फेरि के हो त भन्यो भने जोइन्ट प्रोबाबिलिटी फङ्सन भन्छ क्या। Joint probability function of x1, x2, x3 dot xn भनेर डिफाइन गरिन्छ है। लाइकलिहुड फङ्सन भने त्यही सिम्पली लाइकलिहुड भन्यो भने प्रोबाबिलिटी, लाइकलिहुड फङ्सन भन्यो भने joint probability function of x1, x2, x3 dot dot xn भनेर भन्नु पर्यो है। अब यसको डिफिनेसन चाहिँ डिफाइन गर्ने एउटा, अब हरेक डिस्ट्रिब्युसनको हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले लाइकलिहुड फङ्सन निकाल्न जान्नुपर्ने हुन्छ। बेसिक गरेर हामीले चाहिँ बाइनोमियल, पोइजन, नर्मल, बर्नौली अनि लेप्लास, बिटा, गामा होइन, कति डिस्ट्रिब्युसनहरू छन् धेरै जसो युटिलाइज हुने, युज हुने चाहिँ जान्नै पर्ने, तपाईँले चाहिँ कण्ठै गर्नुपर्ने, यादै गर्नुपर्ने पिएमएफहरू बाइनोमियल, पोइजन, नर्मल, एक्सपोन्सियल होइन, अनि बिटा, गामा, लेप्लास, यिनी चाहिँ याद गर्नुपर्छ। अब लाइकलिहुड फङ्सनलाई पहिला डिफाइन गरौँ, एकदम इम्पोर्टेन्ट, जति पढाउँछु सबै इम्पोर्टेन्ट। ल, let x1, x2, x3 dot dot xn be a random sample of size n drawn from a population with probability function PDF or probability mass function। हेर्नुहोस् है, मैले यहाँनिर डिफिनेसन लेख्दाखेरि PDF अथवा PMF लेखेँ। यसको मतलब के हो त भन्दाखेरि चाहिँ भनेको डिस्क्रिट डिस्ट्रिब्युसनको पनि र कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसनको पनि, डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनको पनि र कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसनको पनि हामीले लाइकलिहुड फङ्सन निकाल्न सक्छौँ भन्न खोजेको यसको मतलब। अब तपाईँले पढ्नु भएको छ डिस्ट्रिब्युसन त थुप्रै, तपाईँ त विद्वान भइसक्नु भएको छ, अझै फर्स्ट सेकेन्ड इयरमा अगाडि पनि हामी पछि पढ्छौँ, थर्ड इयरमा गएर फेरि अरू डिस्ट्रिब्युसनहरू पनि पढ्नुहुन्छ। अब जति पनि छन् त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट डिस्ट्रिब्युसनहरू हामी पढ्छौँ होइन। PMF भनेको के हो? डिस्क्रिटलाई डिफाइन गर्ने प्रोबाबिलिटी मास फङ्सन, PDF भनेको continuous probability density function. F x comma theta such that theta belongs to capital theta। हेर्नुहोस् है, यसलाई के भन्छ अरे? यसलाई क्यापिटल थिटा भन्छ है। यच लेखेर गोलो बनायो भने क्यापिटल थिटा, यो भनेको स्मल थिटा, सिम्पली थिटा भनेको स्मल थिटा, एच लेखेर गोलो लगायो भने that is capital theta. पढ्दाखेरि अब स्ट्याटिस्टिक्सका ती टर्मिनोलोजी आउँछन्। मैले हिजो पनि तपाईँलाई पढाउँदाखेरि भनेको छु, आइआइडी भनेको छ नि होइन, के के भनेको छ? आइआइडी भने के हो? आइआइएफ भनेर त्यहाँ थुप्रै मैले यो भनेको छु। आइडेन्टिकल इन्डिपेन्डेन्ट के थियो? आइआइडी भनेको के अरे? आइडेन्टिकल्ली इन्डिपेन्डेन्ट डिस्ट्रिब्युसन भनेको होइन त। अनि आइआइएफ भनेको if and only if भनेको हो। यस्ता कुराहरू चाहिँ बेसिक तपाईँले जान्नुपर्छ क्या। अब स्टार्ट पढ्दाखेरि भोलि पढाउनै पर्ला, भोलि केही होइन, जान्नु पर्यो। अनि Then the धेरै क्लासमै नोट बनाउने आनन्दले प्रशस्त मिल्छ, धेरै म पढाउन आनन्दले पढाउने हो। Then the likelihood function of sample values x1, x2, x3 dot dot xn denoted by likelihood function x comma theta is defined as भनौँ न, defined as likelihood function of x comma theta बराबर, यसलाई पढ्दाखेरि पाइ नभन्ने है, तपाईँहरूले पढ्दाखेरि चाहिँ पाइ पाइ भनेर पढ्ने होइन, प्रोडक्ट भन्ने। यसलाई चाहिँ, यसलाई के भन्ने? प्रोडक्ट है। यो भनेको product I runs from 1 to n भन्नु, product of the I runs from 1 to n function of x I comma theta भन्ने हुन्छ। हेर्नुहोस् है, यो स्टेटमेन्ट, यो लाइक्लिहुड फङ्सन भनेको के हो, डिफिनेसन लाइक्लिहुड फङ्सन भनेको के हो भन्दाखेरि के रहेछ? Likelihood function of x comma theta बराबर product of the I runs from 1 to n f x I comma theta भन्ने हुने रहेछ। ठिक छ, हामीले डिनोट गर्दाखेरि सिम्पली एल भन्न पनि सकिन्छ अथवा likelihood function of L x comma theta पनि यसरी हामीले चाहिँ के गरिन्छ त, डिफाइन गरिन्छ। ठिक छ, अब यसका प्रपर्टीहरू छन् है, कण्ठ पार्नुपर्छ है, यो डिफिनेसन प्रपर्टिज प्र्याक्टिस गरेको गरे गर्ने। यो फर्स्ट इयर सेकेन्ड इयर राम्रो पढेन भने तिमीहरूले स्टार्टमा केही पनि गर्नु सक्दैन, सबै बेसिक कुराहरू छ। पछि लोकसेवा पढ्न पर्यो भने धेरै first year start second year start यिनै हो। सहायकमा चाहिँ expectation of del log L divided by del theta बराबर 0, एउटा यो प्रपर्टी छ। अर्को भनेको चाहिँ variance of del log L divided by del theta बराबर expectation of del log L divided by del थिटाको whole square बराबर minus expectation of del square log L divided by del थिटाको square छ। यो हो हाम्रो दुईटा प्रपर्टी, लाइक्लिहुड फङ्सनको प्रपर्टी यो हो। यो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो, लाइक्लिहुड फङ्सन डिफिनेसन, यसको प्रपर्टी यो हुन्छ भन्ने जान्नु पर्यो है। एक्सपेक्टेसन ई भनेर पढ्ने होइन, स्टार्टको विद्यार्थी अलिकति एक्स्ट्रा पनि हुनु पर्यो। Expectation of del log L divided by del theta बराबर 0 हुने रहेछ। अर्को प्रपर्टी के रहेछ भन्दाखेरि चाहिँ variance of del log L divide by del theta बराबर expectation of del log L by del थिटाको whole square बराबर minus expectation of del square log L divided by del theta square हुने रहेछ भन्ने जान्न पर्यो बाबु, राइट। अब के गर्ने त भन्दाखेरि चाहिँ इक्जाममा क्वेसन पल्टाएर हेऱ्यौ, ओल्ड is gold हेऱ्यौ भने डिफाइन लाइक्लिहुड फङ्सन होइन, अथवा तिमीहरूलाई चाहिँ यो दुईटा एउटा स्टेटमेन्ट यो मात्र प्रुभ गर्न 5 मार्क्समा अथवा यो मात्र प्रुभ गर्न 5 मार्क्समा, कहिलेकाहीँ दुईटा दिएर चाहिँ 10 मार्क्समा प्रुभ गर भनेर 10 मार्क्समा पनि सोधेको छ, सोध्न सक्छ। अब यिनी दुईटालाई कसरी भयो त, यसलाई प्रुफ पनि हामीले के गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। ल अब हामीले चाहिँ सुरुमा चाहिँ 1 नम्बरको चाहिँ हामीले प्रुफ गरौँ। Expectation of del log L divided by del थिटाको del theta बराबर 0। ल यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ, अब यो चाहिँ हामीले प्रुफ गर्नु पर्यो, प्रुफ गर्नु। अब बेसिकबाट सजिलो छ, बुझ्ने प्रयास गर, अलिअलि प्रयास गर, फेरि रेकर्ड हेर, अलिअलि बुझिन्छ, एकचोटि लेख, प्र्याक्टिस गर, त्यसपछि त विद्वान भइहाल्छ है। ल अब the likelihood function L is the probability, the likelihood function L is the probability that is integration of L dx बराबर 1 गर्न मिल्छ कि मिल्दैन होला, ल तिमीहरूले भन। फर्स्ट इयर स्ट्याटिस्टिक्समा मैले ऱ्यान्डम भेरिएबल पढाउँदाखेरि ऱ्यान्डम भेरिएबलमा त्यहाँ प्रोबाबिलिटी मास फङ्सन अथवा प्रोबाबिलिटी डेन्सिटी फङ्सनको प्रपर्टी लेखाउँदाखेरि के लेखाएको छु भन्दाखेरि इन्टिग्रेसन, यो यदि डिस्ट्रिब्युसन चाहिँ डिसकन्टिन्युस हो भने त्यसको इन्टिग्रेसन र त्यसको फङ्सनको हामीले इन्टिग्रेसन गऱ्यो भने टोटल हाम्रो वान हुन्छ भन्ने प्रपर्टी। कुनै एउटा डिस्क्रिट डिस्ट्रिब्युसन, कुनै प्रोबाबिलिटी मास फङ्सन छ डिस्क्रिट डिस्ट्रिब्युसनको भने त्यसलाई सम गर्यो भने त्यसको टोटल कति हुन्छ? वान हुन्छ भनेर यो प्रपर्टी पढेको छ probability mass function, probability density function. Probability density फङ्सनको यो प्रपर्टी हो। त्यही प्रोबाबिलिटी डेन्सिटीको फङ्सन प्रपर्टीलाई मैले यहाँ युज गरेर लाइक्लिहुड फङ्सन भन्ने एउटा फङ्सन छ अरे, एल भन्ने फङ्सन छ अरे, त्यो फङ्सनको इन्टिग्रेसन गर्दाखेरि के आयो? टोटल हाम्रो वान हुन्छ भन्ने फर्स्ट इयरबाट मैले यहाँ तानेर ल्याएँ, केही पनि गरेको छैन। यति त बुझेको छ होला। अब इन्टिग्रेसन अफ डिएक्सलाई ल डिएक्स, इन्टिग्रेसन अफ डिएक्स भने फेरि के हो भन्ने लाग्न सक्छ, त्यसलाई गरौँ। वेयर इन्टिग्रेसन अफ डिएक्स बराबर डबल इन्टिग्रेसन हुँदै हुँदै इन्टिग्रेसन अफ के हुन्छ? Dx one, dx two dot dot dxn हुन्छ। यो हुन्छ डिफाइन गर्ने यो इन्टिग्रेसन अफ डिएक्स भनेको। अब मैले के गर्छु भने यो यसलाई इक्वेसन वान माने, यो इक्वेसन वानलाई मैले अब के गर्छु? डेरिभेटिभ गर्छु। इक्वेसन वानलाई मैले डिफ्रेन्सिएट गर्छु के को रेस्पेक्टमा भन्दा ठिटाको रेस्पेक्टमा। Differentiating on both sides with respect to theta. Equation वानलाई मैले के गर्छु अब? ठिटाको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छु। लेख्नुहोस्, differentiating on both sides, differentiating on both sides with respect to theta, we get, theta को रेस्पेक्टमा मैले चाहिँ डिफ्रेन्सिएट गरेँ भने के हुन्छ? डेल बाई डेल थिटा कसलाई गरेको? इक्वेसन वानलाई गरेको, integration of likelihood dx, right? Dx बराबर वान भनेको कन्स्टेन्ट, कन्स्टेन्टको डेरिभेटिभ कति हुनुभयो? जिरो। अब हामीलाई एउटा के कुरा थाहा भने जहिले पनि यो के हुन्छ भन्दाखेरि एउटा कुरा याद गरिराख, सम्झिराख, यो इन्टरचेन्जिङ हामीले डिफ्रेन्सिएसन र इन्टिग्रेसनलाई चाहिँ इन्टरचेन्ज गर्न मिल्छ। हेर है, मैले के भनिरहेको छु, यो डिफ्रेन्सिएसन र यो इन्टिग्रेसनलाई हामीले इन्टरचेन्जिङ गर्न मिल्छ। त्यही गरौँ, Interchanging the differentiation and integration, we get integration del L by del theta dx बराबर 0। मैले केही गरेँ? गरिनँ नि त। यो इन्टिग्रेसन र यो डिफ्रेन्सिएसनको पोजिसनलाई मैले के गरेँ? चेन्ज गरेँ, केही पनि गरेको छैन। अब मैले के गर्छु भने यहाँनिर एउटा काम के गर्छु त बाबु भन्दा integration of del L by del theta into one by L dot L dx भन्ने मैले एउटा थप्छु। तलमाथि वान बाई वान बाई एउटा लाइक थपे, तल थप्न पाइयो, थपे पाइन्छ। यति त बुझेकै छ तिमीहरू, होइन? थाहा छ। अनि अब के गर्छु त? Integration del log L divided by del theta into L dx गर्न पाइयो। किन? हेर त, केही पनि गरेको छैन है। वान बाई वान बाई यक्सको डेरिभेटिभ त के अरे लग एक्स, लग एक्सको डेरिभेटिभ के हो भन त? लग एक्सको डेरिभेटिभ के हुन्छ?
One by x.
है, यो एकदम ख्याल गर्नु ल, यो पछि पनि आइरहेको छ, त्यही गरेको। अब तिमीलाई थाहा छ नि त, के थाहा छ? पढाएको छ फर्स्ट इयरमा, त्यत्रो पढाएको, को कोले पढे को कोले पढेनन्। 17वटा क्लास पढाएको मैले, 17 दिन 17 घन्टा मैले डिस्ट्रिब्युसन मात्र पढाएको छु तपाईँलाई, 17वटा क्लास फर्स्ट इयर। त्यो किन पढाएको, किन मिहिनेत गरेको छु त्यहाँ भन्दाखेरि तपाईँहरूलाई पछिको बाटो हिँड्न सजिलो होस्, सेकेन्ड इयर सजिलो होस्, थर्ड इयर सजिलो होस्, मास्टर्समा सजिलो होस् भनेर सधैँभरि सजिलो होस्, स्ट्याटिस्टिक्स पढ्न मन पढौँ पढौँ जस्तो लागोस् भनेर मिहिनेत गरेको छु त्यहाँ। यहाँ त्यही कुरा आइरहेछ। हामीले फर्स्ट इयरमा पढेको कन्सेप्ट, एक्सपेक्टेसनको concept, expectation of x। Expectation of x भनेको के हो? यदि हाम्रो चाहिँ ऱ्यान्डम भेरिएबल चाहिँ डिस्क्रिट छ भने समेसन, कन्टिन्युस छ भने इन्टिग्रेसन अथवा कुनै डिस्ट्रिब्युसन भन्नुहोस्। एक्सपेक्टेसन अफ यक्सलाई सल्भ गर्दा हामीले के भनेको थियौँ? यो यक्सलाई जस्ताको तस्तै लेखिन्छ। यदि हामीले चाहिँ इन्टिग्रेसनको फर्म, इन्टिग्रेसन के अरे कन्टिन्युस भने इन्टिग्रेसन लेखिन्छ। यो यक्सलाई हामीले यहाँ जस्ताको तस्तै लगेर राखिन्छ हो। अनि जहिले पनि यहाँ हाम्रो के हुन्छ? फङ्सन राखिन्छ, फङ्सन एफएक्स इन्टु डिएक्स हुन्छ भनेर भनिन्थ्यो। यही हो पढेको, याद छ? यही हो नि होइन कि होइन कि मैले बिर्सेँ?
हजुर हो।
यही हो नि। अब यो कुरा र यो कुरा र यो कुरालाई कम्पेरिजन गर। कम्पेरिजन गर्दाखेरि इन्टिग्रेसनको इन्टिग्रेसन छ, राइट? एफएक्स भनेको अहिले एल भन्ने लाइकलिहुड फङ्सन हो, हामीले सुरुमै फङ्सन एल डिफाइन गरेको छ। यो डिएक्स भन्ने डिएक्स छ भनेपछि यहाँ यक्सको काम कसले गरिराखेको रहेछ भन त? कसले गरेको रहेछ? यसले गरेको रहेछ कि रहेनछ? यो भनेको यक्स रहेछ कि रहेनछ? रहेछ नि त। भनेपछि यो र यो कम्पेरिजन गर्दाखेरि अब एक्सपेक्टेसन अफ यक्स लेख्न, एक्सपेक्टेसन अफ यक्स बराबर यो हुन्छ भने यो बराबर एक्सपेक्टेसन अफ यक्स लेख्न मिल्छ कि मिल्दैन? मिल्छ, मिल्नै पर्यो। भनेपछि र अहिले हाम्रो यक्स भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ del log L divided by del theta रहेछ बराबर 0। सुरुको प्रुफ भयो, भएन? ल बुझ्यौ कि बुझेनौ? अलि बोलाउन हो, निदा आएछ झोक्राएछ नगर भने बोल्नु पर्यो, अलि एक्टिभ हुनु पर्यो। बुझ्यो?
एकचोटि फेरि माथिबाट रिपिट गरिदिनु न।
कहाँबाट बुझेन?
ठ्याक्कै त्यो इन्टरचेन्जिङबाट।
इन्टरचेन्जिङबाट। इन्टरचेन्ज गरेको त बुझिहाल्यो होला होइन? इन्टरचेन्ज गरेको बुझिहाल्यो। यहाँनिर तल माथि मैले एउटा एल र एउटा एल भन्ने टर्म मैले थपेँ, केही पनि गरिनँ, ठिक छ? त्यो गर्न थप्न पाइयो। त्यस पछाडि चाहिँ हामीले यहाँ के गरेको हो भन्दाखेरि चाहिँ हामीले यो केही पनि गरेको होइन, जस्ट सिम्पल केही नगर्नेको। यो पहिलापट्टिको जस्ट टर्मलाई यहाँ जस्ताको तस्ती लेखियो होइन, यो र यो टर्म पनि जस्ताको तस्ती आयो होइन। यो एल यो जुन छ नि यो term 1 by L, L 1 by L गराएको छ नि, यो जुन टर्म यो यति टर्मलाई यो सम्झिराख्नुहुन्छ, del L by del theta dot 1 by L भनेको चाहिँ यो चाहिँ जहिले पनि del log L by del theta हुन्छ भन्ने सम्झेको है, त्यही गरेको। अनि त्यसपछि यो एक्सपेक्टेसनको त त्यत्र बेर मैले भनिहालेँ, त्यही गरेको है। अनि यो कुरा चाहिँ पछिसम्म अनि पछाडि पनि आइरहेको छ है, यो ख्याल गरिराख्नु जब यो यहीँ रहिरहेको हुन्छ। ल एक नम्बरको प्रुफ भइहाल्यो, एकचोटि हेर्नु, प्र्याक्टिस गर्ने आइहाल्छ। नम्बर 2, हामीले 2 नम्बरमा के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि चाहिँ variance of del log L divided by del theta, del log L by del theta बराबर expectation of del log L divided by del theta whole square बराबर माइनस एक्सपेक्टेसन अफ। ल यो हामीले चाहिँ के गर्नुपर्ने छ? प्रुफ गर्नुपर्ने छ। ल अब यहाँ ध्यान दिनु, यो पनि एकदम सजिलो छ, इक्जाममा आइरहेको छ, इम्पोर्टेन्ट छ है, सजिलो छ, त्यस्तो गाह्रो पनि छैन। अब त्यही एक्सपेक्टेसनबाटै जान्छु म। We know that हामीलाई के थाहा छ, भर्खरै प्रुफ गरेको रिजल्ट लिन सक्छु मैले, 0 भन्ने थाहा छ, अनि भर्खर प्रुफ गरेँ।
अब मैले चाहिँ एक्सपेक्टेसन हटाएर मैले इन्टिग्रेसन युज गरेँ ऐ जस्तै। एक्सपेक्टेसन हटाउँदाखेरि के गरिन्छ अरे? एक्सपेक्टेसन अफ यक्स हटाउँदाखेरि integration of x fx into dx गरिन्छ, राइट? यक्स भनेको त्यही हो, del log L divided by del theta, ठिक छ, इन्टु एल। एल भनेको फङ्सन, एफएक्स भनेको फङ्सन भनेर सुरुमै डिफाइन गरेको छ माथि एक नम्बरमै हो, अनि डिएक्स बराबर 0। यदि त बुझिहाल्छ तिमीहरू, समस्या छैन। अब यसलाई पनि मैले के गर्छु, थिटाको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छु। Differentiating on both sides with respect to theta, we get theta को रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ, d by d theta, d by d theta integration of del log L divided by del theta L dx, L dx बराबर कति छ त? 0। यहाँ पनि हामी त्यही गरौँ, interchanging the differentiation and integration we get, change गर्नुहोस्, integration d by d theta, d by d theta del log L divided by del theta dot L अनि dx बराबर 0 गरेँ मैले। यति त बुझिहाल्छ तिमीहरूले। अब मैले के गर्छु त भन्दाखेरि यहाँनिर चाहिँ अब यसको डेरिभेटिभ गर्न पर्यो। यसलाई चाहिँ तिमीहरूले यु मान्न पर्यो, यो यु हुन्छ, यो चाहिँ के हुने भयो त? भी हुने भयो। अब म्याथमा त तिमीहरू ट्यालेन्ट छौ, फर्स्ट इयर पास गरेर आइसक्यौ, रिजल्ट आइसक्यो कि आएन? आएन है, के आइसक्यो? फर्स्ट इयरको रिजल्ट आयो कि आएन तपाईँहरूको?
आइसक्यो।
आइसक्यो होइन, सब पास भइसक्यो। ए म्याथ त जति नै आउँछ होइन त। ल डेरिभेटिभ d by d x युभीको formula के हो बाबु? एउटाको डेरिभेटिभ गर्ने, युको you constant, भीको डेरिभेटिभ हो, अनि भीलाई कन्स्टेन्ट, युको डेरिभेटिभ, राइट? त्यही हो नि हाम्रो फर्मुला होइन त। एउटालाई कन्स्टेन्ट राख्ने अर्काको डेरिभेटिभ प्लस एउटालाई कन्स्टेन्ट राख्ने अर्काको डिफ्रेन्सिएट गर्ने। यहाँ त्यही गर्छु मैले, इन्टिग्रेसन मैले सुरुमा एललाई भीलाई, सुरुमा चाहिँ भीलाई जस्ताको तस्तै राखिदिन्छु, नै एललाई ल भीलाई भीको डेरिभेटिभ ल you constant राखौँ, डिफ्रेन्सिएसन के अरे del log L divided by del theta जस्ताको तस्तै युलाई भीको derivative del L by del theta, थिटाको रेस्पेक्टमा छ, प्लस ठिक छ भीलाई जस्ताको तस्तै राख्न पर्यो हामीले। भी भनेको के हो? एल, एललाई हामीले जस्ताको तस्तै राख्छौँ र युको डिफ्रेन्सिएसन गर्दाखेरि del square log L by del theta square into यो भी एल जस्ताको तस्तै अनि डिएक्स बराबर 0। बुझिहाल्यो। अब मैले के गर्छु त, इन्टिग्रेसन बाँडिदिन्छु। यो इन्टिग्रेसन दुइटैको हो, integration del log L divided by del theta dot del L by del theta into dx पनि हो, प्लस फेरि integration del square log L divided by del theta square dot L dx बराबर 0। के छ यहाँसम्म? केही छ केही कन्फ्युजन, एनी प्रब्लम? यस्तो ज्ञानी, ओहो यस्तो ज्ञानी विद्यार्थी त कहिले पनि पाइया थिएन, सबै बुझ्ने, कति ज्ञान। अब के गर्ने त भन्दा अघि जस्तै 1 बाई एल चाहिँ हामीले थपौँ।
सर।
हजुर।
त्यो के अरे डेल एल उता माथि नै, त्यो डेल एल डेल लग कसरी, डेल लग एल कसरी भयो भन्नु न माथिको, यो होइन माथिको।
यो
यो होइन, योभन्दा माथिको क्वेसनको पार्टको।
यो
हजुर, यहाँ माथि।
यो त यही, यो कसरी आएको भनेको?
हजुर, होइन, यहाँ होइन, माथिकोमा नै बुझेन, यो लग एल कसरी आयो?
यो त इक्वेसन, यो हामीले प्रुफ गर्नुपर्ने यो हो।
होइन कि योभन्दा माथि नै गर्नुभयो नि तपाईँले यो वाला।
अनि कहाँ निदाएको थियो तिमी? के के सोधेको होइन त? मलाई लाग्यो कहाँ भन्दाखेरि हो, योबाट यो आएको हो कि योबाट यो आएको नबुझे?
हजुर।
मैले भनेको थिएँ त बुझेनौ। यस्तो गर्ने, यो del L by del theta into one by L छ नि, यसलाई हामीले लेख्दाखेरि के गरेर लेख्ने भन्दाखेरि यो चाहिँ हामीले यसरी लेख्ने, के भन्छ, यसरी बुझे पनि भयो कि यो एल भन्ने अहिलेलाई कन्सटेन्ट जस्तो मान होइन, अनि डेल यो वान बाई लग एक्सको फर्ममा लगेको के, खासमा लग एक्सको डिफ्रेन्सिएसन के हुन्थ्यो? वान बाई एक्स हुन्छ होइन र? हुन्छ नि। हो, त्यस्तै फर्मेटमा वान बाई एललाई हामीले चाहिँ लग एल लेखेर, नभए यसरी सम्झ, त्यसरी कन्फ्युजन लाग्छ होला। यो सबै यहीँ हुन्छ, सधैँ यहीँ हुन्छ। Del L by del theta dot one by एललाई के पनि लेख्न पाइन्छ अरे? Del log L by del theta लेख्ने भनेर सम्झ, फल्ना जस्तो बनायो नि भयो होला। यसरी सम्झ सिधै, त्यस्तो कन्फ्युज भयो भने त्यही सम्झ्यो भने त्यही सजिलो हुन्छ। यहाँ पनि त्यही आयो, त्यही कुरा आउँछ। यहाँ मैले के गर्थ्यो भन्दाखेरि अब यहाँ पनि अहिले जस्तो थप्छु मैले माथि जस्तो del log L by del theta dot del L by del theta into one by L into L x plus integration of del square log L by del theta square L dx बराबर जिरो भयो। ल, यहाँसम्म केही छ कन्फ्युजन भने के गर्नु पर्यो भन्दाखेरि मलाई चाहिँ सोध्नु पर्यो। नभए यसरी बुझे पनि हुन्छ, जस्तो यहाँनिर त्यहाँ ऐ नानीले सोधेको यसलाई अलिकति सजिलो बनाउने हो भने चाहिँ यस्तो गर्न सकिन्छ। जस्तै हाम्रो यहाँनिर के छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ कि डी बाई डी थिटा अनि लग एलको हामीले चाहिँ खासमा एल लग एलको डिफ्रेन्सिएट गर्न खोजेको हो कि है, यो डिफ्रेन्सिएट गर्न खोजेको। अनि यसमा चाहिँ हामीले खास के लगाएको भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चेन रुल लगाएको हो कि, चेन रुल त थाहा छ नि होइन, चेन रुल लगाएको हो। अनि योमा चेन रुल लगाउँदाखेरि चाहिँ के हुन्छ, चेन रुल लगाउनुसार चाहिँ one by L into Del L by del theta आउँछ कि। त्यही भएर del log L divided by del theta भनेको one by L del L by del theta हुन्छ। त्यही भएर यो टर्मलाई चाहिँ डाइरेक्टली यो टर्म लेख्न मिल्छ है। लग लिँदाखेरि चाहिँ अब मल्टिप्लिकेसन त एडिसन हुन्छ खेर होइन, अनि डेरिभेटिभ गर्दा त वान बाई एल आउँछ। त्यसले गर्दाखेरि सल्भ गर्न सजिलो हुन्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसरी यो कन्सेप्टबाट आएको हो है यो। अब यहाँ पनि मैले त्यही कुरा नै देख्न खोजिरहेको छु। अब यहाँ के ए यो जुन टर्म आएको छ नि, यसलाई पनि त्यही लेख्न खोजेको हो। यसलाई हामीले अब डाइरेक्टली यो चेन रुलको फर्म भएको कारणले गर्दाखेरि चाहिँ यसलाई पनि हामीले के गरिन्छ भन्दाखेरि चाहिँ integration of del log L divided by del theta जस्ताको तस्तै छ, into del log L by del theta लेख्न मिल्छ। किन भन्दा त्यो चेन रुलको कन्सेप्ट है। अहिले आएँ मैले त्यही है, एल इन्टु डिएक्स। अब क्लियर भयो होला होइन स्वीकृति? अब यो टर्मलाई यतापट्टि लैजाऊ, minus integration of del square log L divided by del theta square L dx हुने भयो। माइनसको टर्म प्लसको टर्म उता गयो, केही पनि गरेन। इन्टिग्रेसन यो उस्तै छ, उस्तै भएपछि यसलाई हामीले चाहिँ स्क्वायर गर्न मिल्यो होइन। अनि एल डिएक्स बराबर minus integration of d square log L divided by del theta square into L dx छ। यति त बुझिहाल्यो तिमी। अब अघि जस्तै भयो है। अघि जस्तै के भयो त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो लागि यक्स जस्तो भयो, इन्टिग्रेसन एल भनेको फङ्सन भयो। भनेपछि यसलाई हामीले expectation of del log L divided by del थिटाको whole square लेख्न मिल्छ, राइट? त्यसपछि यहाँ पनि माइनस एक्सपेक्टेसन अफ यसलाई पनि हामीले del square log L divided by del theta square लेख्न मिल्छ। मिल्यो कि मिलेन? बोल्नै छोड्यो।
मिल्यो मिल्यो मिल्यो।
क्लियर छ नि? हेर है, अब धेरै प्रुफ भइसक्यो। एउटा र दोस्रो तिनवटा, हामीले एकैचोटि तिनवटा रिलेसन निकाल्ने हो के अरे। ल, एउटा यो कन्डिसन हाम्रो आयो, एउटा रिजल्ट। अब हामीलाई एउटा कुरा थाहा छ नि त, तिमीहरूलाई के थाहा छ? थाहा छ, पढाएको हो के अरे, सम्झाउने। भेरिएन्स अफ यक्स बराबर के हो formula? Expectation of x square minus expectation of यक्सको whole square भनेर त्यो फर्स्ट इयरको स्ट्याटिस्टिक्समा डिस्ट्रिब्युसनभरि यही पढाएको छ कि छैन? ग्रुप बीभरि यो पढाएको कि छैन? हरेक डिस्ट्रिब्युसनको भेरिएन्स तिमीहरूले बाइनोमियल पोइजन नर्मलको यसरी नै निकाल्ने हो कि होइन?
हो, एकदम।
बिर्सियो? बिर्सिनु भएन। अब त यिनी भनेका त उही ए प्लस बीको होल स्क्वायरको जस्तै बेसिक हुन्, जान्नुपर्छ। हो, यहाँ त्यहीँ अप्लाई गर्छु मैले। ना हो, भेरिएन्स अफ अलिकति पढ्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो क्या। यहाँ त म सर होइन कि, म त साथी हो तिम्रो जस्तै, म भर्खर पढ्दै गरेर विद्यार्थी त हो। बोल्नु पऱ्यो, एक्टिभ हुनु पऱ्यो अलिकति, वान वे जस्तो भयो क्या। Variance of del log L divide by del theta बराबर के हुन्छ? हाम्रो त्यही फर्मुला लगाउँछु मैले। भेरिएन्स अफ यक्स, यक्स भनेको अहिले यो पुरै टर्महरूलाई यक्स छ भनेपछि expectation of x square, that means del log L divided by del theta square x square minus यक्सको whole square भनेको expectation of del log L divided by del थिटाको whole square. Formula त्यही हो होइन? अब हामीले चाहिँ के अब हामीले अब तपाईँलाई थाहा छ, भर्खरै प्रपर्टी नम्बर वानमा हामीले के प्रुफ गऱ्यौँ? भर्खरै वानमा के प्रुफ गऱ्यौँ माथि?
त्यो जिरो हुन्छ भन्ने।
हो, del log expectation of del log L divided by del theta, यो टर्म के हुन्छ? प्रपर्टी नम्बर वान युज गरेर यो टर्म के हुन्छ? जिरो हुन्छ होइन? युजिङ प्रपर्टी वान गऱ्यो भने के हुन्छ? Variance of del log L divided by del theta बराबर expectation of del log L divided by del थिटाको whole square हुन्छ। अनि हेर त, यो बराबर यो बराबर यो हुन्छ भनेपछि त, अनि यो बराबर यो हुन्छ भन्ने माथि आइसकेपछि त दुईटालाई हामीले लिँदाखेरि त के भन्न पाइन्छ? This implies के भन्न पाइन्छ?
Variance of del log L divided by del theta बराबर expectation of del log L divided by del theta को होल स्क्वायर बराबर minus expectation of del square log L divided by del theta को स्क्वायर भन्न मिल्छ। ल, यति चाहिँ गरेपछि प्रुफ भयो कि भएन? Hence proved. ल, इम्पोर्टेन्ट छ। यो के छ? एकदमै इम्पोर्टेन्ट छ। अब लाइकलिहुड फङ्सनको यिनी प्रपर्टीहरू तपाईँले के गर्नु पर्यो त? सम्झिनु पर्ने हुन्छ। अब एउटा नोट भनेर लेख्नुहोस्, इक्जाममा आउँदैन तर तपाईँले जान्नुपर्छ है। नोट भनेर लेख्नुहोस्, amount of information I theta बराबर, आई भनेको अमाउन्ट अफ इन्फर्मेसन हो, N expectation of del by del theta log function of xi comma थिटाको whole square हुन्छ। अथवा यसलाई खोल्दाखेरि चाहिँ माइनसको N expectation of del square log del by del theta square log function of xi comma theta हुन्छ। यो चाहिँ नोटेसन एउटा लेखिराख्नुहोस्, पछि काम लाग्न सक्छ है त। ल, आजको क्लास स्पेसल्ली लाइकलिहुड फङ्सनलाई फोकस भएर भयो। लाइकलिहुड फङ्सन भनेको तपाईँले बुझ्नुभयो, त्यो फर्म डिफिनेसन जान्न पर्यो। अनि त्यस पछाडि चाहिँ तपाईँले के जान्नु पर्यो त भन्दाखेरि चाहिँ त्यसका प्रपर्टीहरू तपाईँले चाहिँ जान्नु पर्यो, ठिक छ। अब चाहिँ मैले तपाईँलाई अब के डिस्ट्रिब्युसनहरूको लाइकलिहुड फङ्सन चाहिँ कसरी निकालिन्छ त, म एउटा लाइकलिहुड फङ्सन निकाल्न तपाईँलाई सिकाउँछु। ल हेर्नुहोस् है। ल अब मलाई भन्नुहोस् तपाईँहरूले बाइनोमियल डिस्ट्रिब्युसनको के थियो फर्मुला? बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन के थियो? भन न कसैले। बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन पिएक्स बराबर के थियो रे? एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस एक्स, राइट? अब हामीले यसको लाइकलिहुड फङ्सन निकाल्न गइरहेछौँ है। हेर यो जान्ने, यो एकदम इम्पोर्टेन्ट। लाइकलिहुड फङ्सन कसरी निकाल्ने? ल लाइकलिहुड फङ्सन हामीले के गर्नुपर्ने हुन्छ? निकाल्नु पर्यो। अब यसको लाइकलिहुड फङ्सन निकाल्दाखेरि चाहिँ यसलाई हामीले ल सिम्पली लाइकलिहुड मात्र एल मात्र लेख्यौँ भने हाम्रो फर्मुला के हो त? Product of the I runs from 1 to n, यहाँ चाहिँ हाम्रो पिएक्स हुन्छ। पिएक्स भनेको एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस, क्यूको पावर एन माइनस एक्स। यो चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ? जान्नै पर्ने हुन्छ है। यो एकदम बेसिक कुराहरू हो। यो चाहिँ तपाईँले एकदमै बुझेको हुनु पर्यो, जानेको हुनु पर्यो, पढेको हुनु पर्यो। एउटा यो यसको निकाल्ने हो। अब यहाँ कसरी निकाल्ने, के निकाल्ने, अहिले यहाँ म सिकाउँछु एकछिन। त्यस्तै गरी पोइजन्स डिस्ट्रिब्युसन। ल पोइजन्स डिस्ट्रिब्युसन, पोइजन्स डिस्ट्रिब्युसनको पिएक्स के हो? इको पावर माइनस ल्याम्डा, ल्याम्डाको पावरमा x divided by x factorial, right?
हो।
अब यसको लाइकलिहुड निकाल्दाखेरि product of the I runs from 1 to n, यहाँ फङ्सन हो, फङ्सन भनेको हाम्रो के छ? इको पावर माइनस ल्याम्डा, ल्याम्डाको पावरमा x divided by x factorial. ल यसको पहिला निकालौँ है, धेरै इक्जाममा आउने यो सेकेन्ड इयरमा चाहिँ। अब यसको चाहिँ हामीले लाइकलिहुड फङ्सन कसरी निकाल्ने त जान्नु त पर्यो है। अब सुन्नुहोस्, तपाईँलाई पछि मैले पढाउँछु एमएलई निकाल्न एमएलई र एमबिबी निकाल्न जान्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँले यो जान्नु भएन भने त्यसको अर्थ छैन। अब सुन्नुहोस्, हाम्रो प्रोडक्ट हो कि यो भनेको त प्रोडक्ट हो। प्रोडक्ट भनेको के हो? मल्टिप्लाई हो। प्रोडक्ट भनेको के हो त? मल्टिप्लाई हो। प्रोडक्ट भनेको के हो?
मल्टिप्लाई हो। अथवा सिम्पली हामीले यसलाई भन्दाखेरि त प्रोबाबिलिटी भनेर भनेको छौँ नि त, लाइकलिहुड भनेको प्रोबाबिलिटी भनेर भनेको छौँ हो, प्रोबाबिलिटी भनेर भनेको छौँ नि। भन्दाखेरि चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो के अरे खासमा प्रोबाबिलिटी अफ अझै यस्तो हो, यक्स बराबर x one plus probability of x बराबर एक्स टू प्लस हुँदै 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 प्लस प्रोबाबिलिटी अफ एक्स एनसम्म जाने हो, खासमा यहाँसम्म जाने हो। अनि प्रोबाबिलिटी अफ यक्स वान भनेको के हो? प्रोबाबिलिटी अफ यक्स भनेको त यो हो नि त। अनि प्रोबाबिलिटी अफ यक्स वान भनेको के हो? अनि यहाँ खासमा अझै यहाँ त इन्टु हो, यहाँ प्लस लेखिसकेँ मैले सुरुमा, यो इन्टु हो। अब प्रोबाबिलिटीमा त प्लस हुने भएर भयो होइन, प्रोबाबिलिटी डट प्रोडक्ट भनेको त प्लस हो नि त प्रोबाबिलिटीमा होइन, मल्टिप्लाई भनेको त प्लस हो नि त, एन्ड भनेको मल्टिप्लाई हो। भनेपछि अब यहाँनिर चाहिँ यक्स बराबर यक्स वान होइन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अनि प्लसै बुझ्नुहोस् न, अब त्यो सिधै प्लसै लेखौँ ल। यक्स वान हो भनेपछि यो जुन फर्मुलामा छ यो यक्सको ठाउँमा चाहिँ हामीले यो यक्स I हो, खास यक्स मात्रै लेख्न पाइनँ, यक्स I हो। त्यो भनेको eco power minus lambda into ल्याम्दाको पावरमा यक्स वान हो कि यो भनेको, प्लस अपनमा यक्स वान फ्याक्टोरियल छ, यक्स वान फ्याक्टोरियल, फेरि eco power minus lambda into ल्याम्दाको पावरमा x two divided by x two factorial हो, प्लस हुँदै हुँदै eco power minus lambda plus हो अझै, अनि ल्याम्दाको पावरमा के हो त xn divided by xn factorial हो। अनि सेम भएकोलाई हामीले कमन लिन मिल्छ नि त, कमन लिन मिल्छ। त्यो भनेको इको पावर माइनस ल्याम्दा सबैमा कमन छ, कमन आउँछ हो। अझै खासमा यो सरी प्लस भन्दा नि मल्टिप्लाई है, अलिकति ऊ भयो, यो मल्टिप्लाई नै राखेर होइन, त्यसरी यसरी पाउनुहोस् है। यो चाँडै बुझाउँदाखेरि यसरी तपाईँलाई यो हुन्न, एकछिन रोक्नुहोस्, म यसरी जान्न, यसरी जान्छु, वेट है, सरी त्यता नजाउँ, यतैबाट जाउँ। ल यहाँ हेर्नुहोस्, म यो प्रोडक्ट हो भनेको छु, प्रोडक्ट भनेको के अरे मल्टिप्लाई भनेको छु होइन, प्रोडक्ट भनेको त मल्टिप्लाई हो नि त। भनेपछि यहाँनिर आईको भ्यालु यक्स I हो है, खासमा यो यक्स I यहाँनिर यक्स I हुन्छ भनेपछि आईको भ्यालु वानबाट स्टार्ट भएर कहाँसम्म एनसम्म जाने हो। त्यही भएर eco power minus lambda into ल्याम्दाको power यो one divided by x one factorial भयो। आईको भ्यालु वानबाट स्टार्ट भएको छ, वान राख्ने, अनि फेरि टू राख, इको पावर माइनस ल्याम्दा, ल्याम्दाको पावरमा x two divided by x two factorial plus हुँदै हुँदै सरी मल्टिप्लाई है, मैले खालि प्लस लेखिँदैछु, मल्टिप्लाई हुँदै हुँदै एनसम्म भनेको eco power minus lambda into ल्याम्दाको पावरमा के हुन्छ n divided by x n factorial हुन्छ। अब हेर है, यो पनि हेर त, यो eco power minus lambda eco power minus lambda eco power minus lambda भनेपछि सबैमा के छ सेम छ, eco power minus lambda into eco power minus lambda into eco power minus lambda भनेको कति अन्तिम कतिसम्म एनसम्म हो भनेपछि यसलाई हामीले लेख्दाखेरि इको पावरमा माइनस ल्याम्दाको होल पावरमा एन भनेर लेख्छौँ है। अनि फेरि इन्टु अनि इको पावर अनि फेरि अर्को बाँकी के छ यहाँ ल्याम्दाको पावर, हेर बेस एउटै छ, यहाँ बेस एउटै छ नि, eco power minus lambda eco power sorry lambda lambda, यहाँ पनि त्यही कन्सिडर गर्ने हुन्छ, यहाँ ल्याम्दा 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 बेस एउटै छ भनेपछि एउटा बेस लिएर पावर जोड्न पाइयो, x one plus x two plus dot dot plus xn हुने भयो। अपन यसलाई चाहिँ हामीले वान टू हुँदै एनसम्म छ, यसलाई चाहिँ हामीले प्रोडक्टकै फर्ममा लेख्ने चलन छ, I runs from one to n x I लेखेर फ्याक्टोरियल भनेर डिफाइन गर्छ। यो भनेको eco power minus n lambda हुने रहेछ इन्टु ल्याम्दाको पावर, यो त अब समेसनमा लेख्न मिल्यो नि त, प्लस हो समेसन कहाँबाट start I runs from one to n x I हुने भयो divided by product of the I runs from one to n x I factorial हो। यही हुन्छ लाइकलिहुड फङ्सन पोइजन्स डिस्ट्रिब्युसन, यसरी निकाल्ने हो है। अब यस्तै गरी नर्मलको, यस्तै गरी बाइनोमियलको पनि हुन्छ। त्यो पछि मैले क्लास पढाउँदाखेरि अथवा एमएलई र एमबिबी पढाउँदाखेरि म सिकाउँछु। ल यसरी गर्ने, तिमीहरूले भोलि ट्राई गरेर आउने नर्मल डिस्ट्रिब्युसन भनेर नि त। ल नर्मल डिस्ट्रिब्युसन भनेको eco power minus sorry इको पावर के हो? नर्मल डिस्ट्रिब्युसनको फर्मुला के हो अरे? One upon sigma root over two pi हो, e to the power minus one by two x minus mu divided by सिग्माको whole square. लेख्दाखेरि यहाँ आई लेख्ने हो, यहाँ के लेख्ने अरे? आई लेख्ने हो है। अब यो प्रोडक्ट हो भनेपछि वानबाट एनसम्म हो भनेपछि यसलाई लेख्दाखेरि one upon sigma root over two पाईको पावरमा an, normal डिस्ट्रिब्युसनको लाइकलिहुड पावरमा एन, अनि e to the power minus one by two sigma square summation xi minus म्युको whole square यो हुन्छ है। हो, यो यस्ता कुराहरू याद गर्ने, अब डाइरेक्ट याद गर्ने हो। जसरी बाइनोमियलको पिएमएफ याद गरेको छ भने अब त्यसको लाइकलिहुड के हुन्छ भने याद गर्नु पर्यो। स्टार्टको विधान यति हुनु पर्यो कि अब निकाल्न थाल्ने होइन इक्जाम, ट्याक्क ठ्याक्क थाहा हुनु पर्यो कसरी आएको कन्सेप्ट यति बुझिहाल्यो, ट्याक्क थाहा हुनु पर्यो, बेस त्यही हो। हो, यसरी जान्नुपर्छ। पछि हामी एमएलई एमबिबी लङ क्वेसन तपाईँलाई आउँछ, त्यहाँनिर पनि हामीले लाइकलिहुड निकालेर नै गर्ने हो र लाइकलिहुड निकाल्न जान्नु पर्यो र यसरी आउने हो र याद पनि गर्नु पर्यो। ल, अब आजको क्लास 10 यति नै गरौँ। बाँकी हामी भोलि एउटा सिआर इनइक्वालिटी भन्ने छ, इक्जाममा धेरै पटक आएको, 5 मार्क्समा आइराखेको क्वेसन छ। हामी त्यो सिआर इनइक्वालिटीको स्टेटमेन्ट, त्यसको प्रुफ एकदम बेसिक तरिकाबाट र त्यससँग रिलेटेड रहेर एक दुईवटा सर्ट क्वेसनमा आउन सक्ने साना साना टर्मिनोलोजीहरू अनि 2 मार्क्समा आउने दुईवटा थ्योरमको स्टेटमेन्ट लेखाउँछु मैले। अनि त्यसपछि हामी अर्को एमबिबी एमएलमा जान्छौँ है त। ल, आजलाई यति नै गरौँ ल।